स्वागत छ। आज हामी नेपालको राहदानीको विश्वव्यापी वरीयतामा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हजुर।
खास गरी यो भर्खरै आएको 2025 को हेन्ली पासपोर्ट इन्डेक्सको नतिजा छ नि, त्यसैलाई आधार मानेर।
अँ अँ अँ, त्यही त।
हेरौँ न त, नेपालको स्थिति खासमा कहाँनिर छ, यसको मतलब के हो अनि किन यस्तो भयो भनेर।
ठिक हो, यसलाई अलिक केलाएरै हेरौँ।
ल, सुरु गरौँ है त। 2025 को त्यो सूचीमा नेपाल 199 देशमध्ये 99औं स्थानमा छ रे, लिबियासँगै।
हो, 99औं स्थान। पुछारबाट गन्दा त आठौँ मात्रै भयो।
मतलब हाम्रो पासपोर्ट भन्दा कमजोर चाहिँ जम्मा सातवटा देशका मात्रै, यमन, सोमालिया, पाकिस्तान।
हजुर, इराक, सिरिया, अफगानिस्तान पनि। ती देशहरू मात्र।
ए, अनि हाम्रो आफ्नै दक्षिण एसियामा चाहिँ कस्तो छ स्थिति?
त्यहाँ त झन् खाडल देखिन्छ। भुटान 84औं, भारत 77औं अनि मालदिप्स त 55औं स्थानमा।
बाफ्रे, 55औं, हामीभन्दा कति धेरै अगाडि। त्यो पासपोर्ट बोकेर कति देशमा बिना भिसा जान पाइन्छ भन्ने हो।
ए हो र?
हजुर, त्यसैले नेपालको यो 99औं स्थानले के देखाउँछ भने हाम्रो अन्तर्राष्ट्रिय पहुँच, स्वीकार्यता अलि कमजोर नै छ।
खै यो 99औं स्थान सुन्दा होइन अलिकति मन त चसक्क खान्छ नि है। द्वन्द्व चलिरहेका सुडान जस्ता देशसँग एउटै लहरमा।
हो त नि।
उत्तर कोरियाभन्दा पनि तल पर्नु, यसले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि कस्तो देखायो होला? यो त नम्बर मात्रै भएन नि।
नम्बर मात्रै होइन, यो त एक किसिमले अन्तर्राष्ट्रिय समुदायले हामीलाई कति विश्वास गर्छ, कति सम्मान दिन्छ भन्ने कुराको संकेत पनि हो।
त्यही त।
र यसको असर होइन खालि भावनात्मक मात्रै छैन, विदेश जाँदा नेपालीहरूले भोग्ने व्यवहारमा प्रत्यक्ष असर परेको छ।
हो र? जस्तै?
स्रोतमा पनि उल्लेख छ नि, विमानस्थलमा पासपोर्टको रङ हेरेरै अलि फरक व्यवहार गर्ने, अनावश्यक केरकार गर्ने, शङ्काले हेर्ने।
ए।
यस्ता कुराले यात्रा नै दिक्क लाग्दो, कहिलेकाहीँ त अपमानजनक जस्तो पनि बनाइदिन्छ। मान्छे जतिसुकै सज्जन होस् वा सम्पन्न, उसको पासपोर्टले नै उसको मूल्याङ्कन हुने जस्तो भयो।
यो त साह्रै नराम्रो कुरा भयो। अनि अर्को कुरा, छिमेकीहरूको चाहिँ स्थिति सुध्रिँदै जाने, हाम्रो चाहिँ किन खस्क्या होला?
हो नि, भुटान, भारत, मालदिप्सको त राम्रो हुँदैछ।
हामीले 177 देशसँग कूटनीतिक सम्बन्ध छ भन्छौँ होइन?
हजुर, भन्छौँ त।
तर 20वटा देशमा पनि भिसा बिना जान नपाउनु, यसले त हाम्रो त्यो सम्बन्धमा विश्वास या सम्मान कति छ भन्ने प्रश्न उठ्छ नि, होइन र?
एकदमै। खै यसको जड त अन्तत देशको भित्रीकै अवस्थासँग जोडिएको छ जस्तो लाग्छ मलाई।
कस्तो अवस्था?
मतलब राजनीतिक अस्थिरता, आर्थिक अवस्था कमजोर हुनु अनि अझ विशेष गरी जताततै फैलिएको भ्रष्टाचार।
ए, भ्रष्टाचार।
हो, तपाईँले अघि ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा गर्नुभयो नि, उनीहरूको सूचीमा नेपाल सधैँ अलि तल नै पर्छ।
हजुर। पर्छ।
स्रोतले पनि त्यही संकेत गर्छ। देशभित्रको सुशासनको कमी र बाहिर हाम्रो पासपोर्टको यो दुर्दशाबीच हैन गहिरो सम्बन्ध देखिन्छ। अन्तर्राष्ट्रिय जगतले हामीलाई कसरी हेर्छ भन्ने कुरा यसैले त निर्धारण गर्छ।
त्यसो भए निचोडमा भन्नुपर्दा यो राहदानीको र्याङ्किङ भनेको खालि एउटा नम्बर मात्रै रहेनछ।
रैन।
यो त देशको समग्र अवस्था, राजनीतिक, आर्थिक, सामाजिक सबै कुरा झल्काउने ऐना जस्तो पो भयो त।
हो नि।
त्यो स्रोतमा पासपोर्टको रङ हरियोबाट कफी रङमा फेरियो भन्ने कुरा पनि थियो। तर रङ फेरिएर के गर्नु, त्यसको इज्जत मतलब वजन बढेको देखिएन, उल्टै घटे जस्तो।
हो, ठ्याक्कै त्यही भयो। त्यसैले राहदानीको मान बढाउनु भनेको विदेश यात्रा सजिलो बनाउने मात्रै होइन। यो त हाम्रो राष्ट्रिय स्वाभिमान, विश्वमा हाम्रो पहिचान फिर्ता ल्याउने कुरा पनि हो। जब देशभित्रै सुशासन हुन्छ, अर्थतन्त्र बलियो हुन्छ, तब बाहिर पनि विश्वास र सम्मान आफै बढ्छ।
अनि त्यसले पासपोर्टलाई नै पनि बलियो बनाउँछ।
स्वत बनाउँछ, तर त्यसका लागि शासनमा, प्रशासनमा, अर्थतन्त्रमा साँच्चीकै देखिने गरी सुधार हुनुपर्यो, आधारभूत सुधार नै चाहियो।
ल अब यो छलफलको अन्त्यमा श्रोताहरूलाई पनि एउटा प्रश्न सोचिरहन छोडौँ न त।
हुन्छ।
राहदानीको वरीयता नम्बर त छँदैछ, त्यो नम्बरभन्दा पनि महत्त्वपूर्ण कुन चाहिँ एउटा यस्तो ठोस आन्तरिक परिवर्तन होला, चाहे त्यो सुशासनमा होस्, अर्थतन्त्रमा होस् वा कूटनीतिमा, जसले चाहिँ विश्वलाई ल है नेपालले अब साँच्चीकै विश्वास र सम्मान फिर्ता पाउन थाल्यो भन्ने सबभन्दा बलियो सङ्केत देला, के होला त्यो?